विश्वकै प्रभावशाली सूचीमा प्रधानमन्त्री शाह मुख्यमन्त्रीहरूसँगको विशेष बैठकले संघीयतामा नयाँ उत्साह र तरङ्ग थपियो। प्रहरीलाई सरकारी वकिलको बुँदागत निर्देशन, पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकमाथि प्रमाण जुटाउन सक्रियता। सम्पत्ति छानबिनमा रासोपाका नेताहरूलाई पनि समान कानून, सभापति लामिछानेद्वारा पार्टी उपनेतामा गणेश पराजुलीको घोषणा। रासोपाद्वारा संसदीय समितिका 8 सभापति चयन, उपनेतामा गणेश पराजुली र सार्वजनिक लेखा समिति काङ्ग्रेसलाई। सरकारको विशेष पहलमा अब राहदानी र लाइसेन्स नागरिकको घर दैलोमै हुलाक सेवाको आधुनिक रूपान्तरण। 5 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने लक्ष्य र गृहमन्त्रीको सम्पत्तिबारे स्पष्टीकरण। विवाहका निमन्त्रणा पत्रमा दहेजमुक्त सन्देश राख्न उपसभामुखको आग्रह, सामाजिक कुरीति विरुद्ध कडा कदम। महाधिवक्ता डाक्टर कणेलको योग्यता विवादमा सर्वोच्चको अन्तिम फैसला, अब निर्धक्क काम गर्ने बाटो खुला भयो। आइजिपी बन्न आर्जुलाई 7 करोड बुझाउन आएको प्रस्ताव अस्वीकार गरेकै कारण आज सांसद बन्न सके। सरकारी कार्यालयमा सतर्कता केन्द्रको आकस्मिक छापा, नियम मिच्ने 632 कर्मचारीलाई तत्काल कारवाही गर्ने कडा सिफारिस। राष्ट्रलाई संकट पर्दा महिला सधैँ अग्र मोर्चामा उभिनुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विशेष सम्बोधन र आह्वान। संसदीय गतिरोध अन्त्य गर्न सभामुख अर्याल र प्रमुख विपक्षी दलका प्रभावशाली नेताहरूबीच सिंहदरबारमा निर्णायक संवाद। 2062 देखिका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन, अब कसैले उन्मुक्ति नपाउने। प्रधानमन्त्री बालेनलाई हर्क साङपाङको कडा चुनौती, धेरै बाचापत्र छाडेर पहिला आफ्नो सम्पत्तिको स्रोत सार्वजनिक गर्नुहोस्। रासोपामा नाटकीय मोड, मनिष झाले अस्वीकार गरेपछि रहबर अन्सारीले सम्हाले उद्योग वाणिज्य समितिको सभापतिको जिम्मेवारी। काठमाडौँलाई सुरक्षित र व्यवस्थित बनाउन कार्यवाहक प्रमुख डंगोल र आइजिपी कार्कीबीच भयो यस्तो शक्तिशाली सहमति। यसबारे आजको समाचारमा पुरै जानकारी। युद्धग्रस्त देशमा श्रम स्वीकृति दिने सरकारको निर्णय आत्मघाती, युवालाई मृत्युको मुखमा नधकेल्न विप्लवको कडा चेतावनी। सरकारी दस्तावेजमा बफर स्टेट शब्दको प्रयोगप्रति एमाले प्रदीप ग्यावालीको आपत्ति, भाषिक गम्भीरताका कायम राख्न सुझाव। अवकाश प्राप्त सैनिकहरू समाजका प्रेरणादायी आदर्श हुन्, प्रधान सेनापति अशोकराज सिगदेलद्वारा बर्दिवासमा विशेष सम्बोधन र सम्मान। चुनावी पराजयपछि जुर्मराउँदै नेकपा एमाले वडादेखि केन्द्रसम्म शुद्धिकरण र पार्टी पुनर्गठनको विशेष महाअभियान सुरु हुँदै। विदेशी मुद्राको सञ्चित 17 अर्ब नाग्यो, अर्थतन्त्रमा उत्साहजनक सुधारले लगानीकर्ता र आम सर्वसाधारणमा नयाँ आशा जगायो। स्वार्थको जोड घटाउ त्यागी वैचारिक जगमा पार्टी एकता र युवा आकर्षणमा जोड दिन नेता पाण्डेको आग्रह। रासोपाको मुख्य सचेतकमा महामन्त्री बुर्लाकोटी नियुक्त, प्रकाश चन्द्र परियार र क्रान्तिशिखा धिताललाई सचेतकको जिम्मेवारी प्रदान। रासोपाद्वारा लेबी निर्धारण, मन्त्रीहरूलाई 18,000 र सांसदलाई 16,500 स्वकीय सचिवले पनि बुझाउनु पर्ने। पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा राप्रपाका दुई नेतालाई 72 घण्टे स्पष्टीकरण, कारबाहीको प्रक्रिया सुरु। राजनीतिमा नयाँ तरङ्ग, डोटीका सांसद भरत खड्का लेखा समितिको सभापति बन्ने पक्का भएपछि सर्वत्र चर्चा। विद्यार्थीको भविष्य चम्काउन शिक्षा मन्त्रालयको इन्सपायर सिरिज सुरु, सफल व्यक्तिहरूले अब आफ्ना प्रेरणादायी सफलताका कथाहरू सुनाउने। राहदानीमा नियम विपरीत शर्त लेख्ने कर्मचारीमाथि विभागको कठोर एक्सन, गैर कानुनी हरकत गर्ने अब कारवाहीको घेरामा पर्ने। सरकारी नियमनको धज्जी उडाउँदै प्रतिबन्धित बागमती स्वीट्सको खाजा सिधै गुणस्तर विभागकै बैठकमा पुगेपछि हंगामा। बागमती प्रदेश नीति आयोग खारेज गर्ने सरकारको तयारी, विकास बजेटमा बिचौलिया हाबी हुने भन्दै चौतर्फी विरोध। इन्धन संकटले हेटौँडा सिमेन्ट उद्योगको उत्पादन ठप्प, कोइला अभावले मेसिन रोकिएपछि उद्योगलाई फेरि ठूलो आर्थिक धक्का। कम्बोडियामा अलपत्र 46 नेपालीको सफल उद्धार, अवैध काममा लगाइएका पीडितहरू सरकारी पहलमा अन्तत सुरक्षित रूपमा देश फिर्ती। 4.5 करोड ठगी गरी फरार दुई अभियुक्त पक्राउ, प्रहरीको फन्दामा परेका पंगेनी द्वयलाई अब कारवाहीका लागि पोखरा पठाइयो। देशभर प्रहरीको विशेष अपरेसन, विभिन्न स्थानबाट अवैध लागु औषध सहित 13 जना पक्राउ गरी थप अनुसन्धान तीव्र पारियो। आकाशिँदो सुन चाँदीको भाउमा सामान्य वृद्धि, नेपाली बजारमा सुनको मूल्य आज हालसम्मकै नयाँ उचाइमा पुग्यो। लगानीको नयाँ अवसर, सोपान फार्मास्युटिकल्सले सर्वसाधारणका लागि आजबाट 34 लाख किताबभन्दा बढी आइपिओ निष्कासन गर्दै। शेयर बजारमा एकाएक पहिलो नेप्से परिसूचक 33 अङ्कले ओह्रालो लाग्दा लगानीकर्तामा फेरि छायो निराशा र अन्यल। धनकुटामा बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा गिरी पक्राउ, प्रहरीले थाल्यो कडा कानुनी अनुसन्धान र कारवाही प्रक्रिया। रुवान्डामा हुने आइसिसी वुमेन्स ट्रफीको उद्घाटन खेलमा नेपाल र अमेरिका भिड्ने, उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रँदै नेपाली टोली। टर्कीको विद्यालयमा 14 वर्षीय छात्राद्वारा अन्धाधुन्द गोली प्रहार, शिक्षक सहित 9 जनाको मृत्यु भएपछि विश्वभर शोक र त्रास। हर्मुज जलमार्ग संकट समाधानको नयाँ प्रस्ताव, इरानद्वारा ओमानतर्फको मार्गबाट जहाज चल्न दिने लचकतापूर्ण संकेत प्रस्तुत। आजको लागि अन्तिम समाचार। इरानमाथि अमेरिकाको अपरेसन इकोनोमिक फ्युरी सुरु, चिनिया बैंकमा रहेको सम्पत्ति समेत रोका गर्ने व्हाइट हाउसको कठोर चेतावनी।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। विश्वप्रसिद्ध टाइम्स म्यागजिनले सन् 2026 का लागि सार्वजनिक गरेको 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाहलाई समावेश गरेको छ। 35 वर्षीय शाहलाई म्यागजिनले पूर्व हिपहप कलाकारदेखि नेपालको सबैभन्दा कान्छा प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै दक्षिण एसियाली राजनीतिमा नयाँ तरङ्ग ल्याउने व्यक्तिको संज्ञा दिएको छ। काठमाडौँको प्रमुख रहँदा फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्यमा गरेका सुधारका कारण युवा पुस्ताको अभूतपूर्व समर्थन प्राप्त शाहको उदयलाई म्यागजिनले पुराना दलप्रतिको असन्तुष्टिको परिणाम मानेको छ। यसैबीच प्रधानमन्त्री शाहले आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग सिंहदरबारमा महत्त्वपूर्ण छलफल गर्दै हुनुहुन्छ। कार्यभार सम्हालेपछिको यो पहिलो भेटमा संघ र प्रदेशबीचको समन्वयलाई प्रभावकारी बनाउने, विकास निर्माणलाई तीव्रता दिने तथा स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने विषयमा केन्द्रित रहेर संवाद हुनेछ। प्रदेशहरूले भोगिरहेका प्रशासनिक र आर्थिक समस्या समाधान गर्दै राष्ट्रिय प्राथमिकता योजना कार्यान्वयन गर्न केन्द्र र प्रदेशको सहकार्य सुदृढ बनाउनु यस बैठकको मुख्य उद्देश्य रहेको छ। यो समाचार तयार पार्दसम्म देशको वर्तमान आर्थिक व्यवस्था, पूर्वाधार विकास र सुशासन कायम गर्न साझा समझदारी निर्माण गर्ने अपेक्षा गरिएको यो बैठकलाई संघीयता कार्यान्वयनको महत्त्वपूर्ण खुड्किला मानिएको छ। शाहको अन्तर्राष्ट्रिय चर्चा र आन्तरिक सक्रियताले नेपाली राजनीतिमा सकारात्मक आशाको सञ्चार गराएको देखिन्छ। विश्वप्रसिद्ध टाइम्स म्यागजिनको प्रभावशाली सूचीमा अटाउनुभएका प्रधानमन्त्री बालेन्द्र शाहको कार्यकालमा पूर्व उच्च पदस्थ व्यक्तिहरूमाथि कानुनी कडापन बढाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक जोडिनु भएको ज्यान सम्बन्धी कसुरको अनुसन्धानका लागि घटनास्थलबाट ठोस सबुत प्रमाण सङ्कलन गर्न प्रहरीलाई बुँदागत निर्देशन दिएको हो। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको घटनामा घाइतेहरूको बयान लिने, नयाँ बानेश्वर क्षेत्रका सीसीटीभी फुटेज सङ्कलन गर्ने तथा शव परीक्षण मुचुल्काको प्रतिवेदन जुटाउने कार्यलाई तीव्रता दिन भनिएको छ। सर्वोच्च अदालतको आदेशपछि हाल हाजिर जमानीमा रहनुभएका ओली र लेखकमाथि मुलुकी अपराध संहिताको दफा 181 र 82 बमोजिम लापरवाहीपूर्वक ज्यान मारेको कसुरमा अनुसन्धान भइरहेको छ। अनुसन्धानकै क्रममा काठमाडौँका प्रमुख सरकारी वकिल सह न्यायाधिवक्ता रामहरि काफ्लेको सरुवा भएको छ भने सोमाकान्त भण्डारीले जिम्मेवारी सम्हाल्नु भएको छ। सरकारले सुरुमा आक्रामक धरपकडको रणनीति लिए तापनि पूर्व प्रशासक छवि रिजालको पक्राउपछि कर्मचारी तन्त्र र प्रहरी प्रशासनमा देखिएको असन्तुष्टि एवं निजी क्षेत्रको खस्कँदो मनोबलका कारण हाल सरकार केही हस्किएको विश्लेषण गरिएको छ। यद्यपि प्रहरीले सबै भौतिक प्रमाण र साक्षी बकपत्र जुटाएर अनुसन्धान फाइल पूर्ण गर्ने तयारी गरिएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्पत्ति छानबिन र पब्लिक अडिटबाट आफ्नो पार्टीका कुनै पनि नेता अछुतो नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले अन्य दलका नेताहरूलाई जस्तै रासोपाका नेताहरूलाई पनि देशको कानून र नियम समान रूपमा लागू हुने बताउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दा अनिवार्य रूपमा स्रोत खुलाउनु पर्नेमा जोड दिँदै उहाँले आफ्नो पार्टीले यसबारे छानबिन आयोग नै गठन गरिसकेको जानकारी दिनुभयो। उहाँले आफ्नो बैंक विवरण समेत सार्वजनिक रहेको चर्चा गर्दै भ्रष्टाचार र व्यथिति विरुद्धको अभियानमा आफूहरू प्रतिबद्ध रहेको दावी गर्नुभयो। सोही अवसरमा सभापति लामिछानेले पार्टीको संसदीय दलको उपनेतामा गणेश पराजुलीलाई चयन गरिएको औपचारिक घोषणा समेत गर्नुभएको छ। यसअघि प्राविधिक कारणले उक्त निर्णय सार्वजनिक गर्न ढिलाइ भएको उल्लेख गर्दै अब पराजुली उपनेताको जिम्मेवारी सम्हाल्ने जानकारी दिनुभयो। संसदको भूमिकालाई मर्यादित र सक्रिय बनाउनुपर्ने धारणा राख्दै उहाँले समाजमा व्याप्त भ्रष्टाचारका खिलहरू निकाल्न आफ्नो पार्टीले निरन्तर पहल गर्ने बताउनुभयो। यसरी वर्तमान सरकारको सुशासन र जवाफदेहिताको नीतिलाई समर्थन गर्दै रासोपाले आफ्नो नेतृत्व र सदस्यहरूमाथि पनि कडा निगरानी राख्ने संकेत दिएको छ। यो कदमले नेपाली राजनीतिमा पारदर्शिता र नैतिक आचरणको नयाँ मानक स्थापित गर्ने अपेक्षा गरिएको छ। सत्ता नेतृत्वकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाका 10 मध्ये 8 विषयगत समितिमा आफ्ना उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले राज्य व्यवस्थामा हरि ढकाल, उद्योगमा मनिष झा, अन्तर्राष्ट्रिय सम्बन्धमा सुन्निमा उदास र कानून समितिमा समीक्षा बास्कोटालाई अघि सारेको हो। त्यसैगरी अर्थमा सुशान्त वैदिक, पूर्वाधारमा आशिष गजुरेल, कृषिमा अशोक कुमार चौधरी र शिक्षा समितिमा रहबर अन्सारी उम्मेद्वार चयन हुनुभएको छ। लोकतान्त्रिक अभ्यासलाई सम्मान गर्दै राजसभाले सार्वजनिक लेखा समितिको नेतृत्व भने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई सुम्पिने निर्णय गरेको छ। यसैबीच सभापति रवि लामिछानेले पार्टीको संसदीय दलको उपनेतामा गणेश पराजुलीलाई चयन गरिएको औपचारिक घोषणा गर्नुभएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले सम्पत्ति छानबिन र पब्लिक अडिटबाट रासोपाका कुनै पनि नेता अछुतो नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा अनिवार्य स्रोत खुलाउनु पर्नेमा जोड दिँदै उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा कसैसँग सम्झौता नहुने बताउनु भएको छ। संसदलाई मर्यादित र सक्रिय बनाउँदै समाजमा व्याप्त व्यतिथिका खिलहरू निकाल्न रासोपा प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। समितिका सभापतिहरूको निर्वाचन शुक्रबार सम्पन्न हुने कार्यतालिका रहेको छ। नागरिकलाई सहज र छरितो सेवा उपलब्ध गराउने उद्देश्यले सरकारले राहदानी र सवारी चालक अनुमति पत्र घरमै पुर्याउने रूपान्तरणकारी कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा सार्वजनिक गरिएको शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत यो सेवा सुरु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको सक्रियतामा हुलाक सेवा विभागलाई सरकारी कुरियरका रूपमा सञ्चालन गरी मकवानपुर, म्याग्दी र डडेलधुरा लगायतका जिल्लामा सफल परीक्षण भइसकेको छ। म्याग्दीका प्रमुख जिल्ला अधिकारीले बुधबार ओडा तहमा आफै पुगेर राहदानी हस्तान्तरण गर्दा स्थानीय स्तरमा उत्साहजनक प्रतिक्रिया प्राप्त भएको छ। यो व्यवस्थासँगै नागरिकले राहदानी वा लाइसेन्स लिन सदरमुकाम धाउनुपर्ने, बेचौलियाको भर पर्नुपर्ने र घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य हुने देखिएको छ। हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार अब राहदानी विभाग र यातायात कार्यालयसँगैको समन्वयमा देशभर यो सेवा विस्तारको तयारी तीव्र पारिएको छ। भौगोलिक विकटता र ठेगाना प्रणालीको अभाव जस्ता चुनौतीलाई चिर्दै सरकारले जनशक्ति र स्रोत साधनको उचित व्यवस्थापन गर्ने नीति लिएको छ। राज्य स्वयं नागरिकको घर दैलोमा पुगेर सेवा दिने यो नवीन अभ्यासले नागरिक मैत्री शासन र सुशासनको प्रत्याभूति गराउनुका साथै हुलाक सेवालाई समेत आधुनिक र सशक्त बनाउने विश्वास लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब डलर बनाउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्नुभएको छ। अन्तर सरकारी वित्त परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले 7% को आर्थिक वृद्धिदर कायम गर्न सके यो लक्ष्य प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले बजेटभन्दा बाहिरबाट पनि विकास निर्माणका कामलाई तीव्रता दिन ठूला सडक आयोजनाहरू निजी क्षेत्रलाई जिम्मा दिने गरी गृहकार्य गरिरहेको उहाँले बताउनुभयो। नीतिगत रूपमा स्वार्थ समूहको प्रभाव अर्थात् नीतिगत कब्जाको युग अब समाप्त भएको घोषणा गर्दै मन्त्री वाग्लेले देशको आर्थिक साधन र समृद्धि बढाउन सबै पक्षलाई नवीन योजनासहित अघि बढ्न आग्रह गर्नुभयो। यसैबीच गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्ति सार्वजनिक विवरणका विषयमा उठेका प्रश्नहरूको जवाफ दिँदै अनावश्यक भ्रम नफैलाउन आग्रह गर्नुभएको छ। संघीय संसद सचिवालयको प्राङ्गणमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सार्वजनिक गरिएको विवरण हजुरबुवाको अंशबण्डा नहुँदैको पारिवारिक सम्पत्ति भएको स्पष्ट पार्नुभयो। मन्त्री गुरुङले सम्पत्तिका विषयमा अनावश्यक हल्ला गर्नुको सट्टा देशको विकास र सुशासनमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यममा देखिएका विभिन्न टीका टिप्पणीप्रति लक्षित गर्दै उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। यसरी सरकारका दुई महत्वपूर्ण मन्त्रीहरूले आर्थिक समृद्धि र पारदर्शी आचरणको पक्षमा आफ्ना धारणा राख्नु भएको छ। उपसभामुख रुबी कुमारी ठाकुरले विवाहका निमन्त्रणा पत्रमै दहेजमुक्त विवाह भन्ने स्पष्ट सन्देश समावेश गर्न नागरिकहरूमा विशेष आग्रह गर्नुभएको छ। आफूले प्राप्त गरेका धेरै निमन्त्रणा पत्रहरूमा यस्तो सन्देश नदेखिएकोमा चिन्ता व्यक्त गर्दै उहाँले समाज अझै दाइजो प्रथाबाट पूर्ण रूपमा मुक्त हुन नसकेको उल्लेख गर्नुभयो। दाइजो लिनु र दिनु मात्र नभई दाइजोको लेनदेनमा आधारित विवाह स्वीकार गर्नु, त्यस्ता कार्यक्रममा सहभागी हुनु र भोज ग्रहण गर्नु पनि सामाजिक रूपमा अस्वीकार्य र कानुनी रूपमा दण्डनीय अभ्यास भएको उहाँको धारणा छ। यस्तो प्रथाले महिलाको समानता, सम्मान र अधिकारमा प्रत्यक्ष आघात पुर्याउने उहाँले स्पष्ट पार्नुभयो। समाज परिवर्तनका लागि व्यक्तिगत तहबाटै ठोस पहल हुनुपर्नेमा जोड दिँदै उपसभामुख ठाकुरले दाइजो लेनदेन भएको विवाहमा आफू सहभागी हुन असमर्थ रहने घोषणा समेत गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत समानता आधारित सुसंस्कृत विवाहको अभ्यासलाई प्रोत्साहन गर्न सबैलाई अपील गर्नुभयो। विवाहका कार्डमा दाइजो लिनु र दिनु सामाजिक तथा कानुनी अपराध हो भन्ने सन्देश राख्न अनुरोध गर्दै उहाँले यसलाई ठूलो सामाजिक रूपान्तरणको सुरुवातका रूपमा लिन सकिने बताउनुभयो। सुशासन र सामाजिक न्यायको पक्षमा सरकारले लिएको नीतिलाई बल पुर्याउँदै उहाँले दाइजोमुक्त समाज निर्माणका लागि सामूहिक पाइला चाल्न सबैलाई आह्वान गर्नुभएको छ। महान्यायाधिवक्ता डाक्टर नारायणदत्त कँडेलको योग्यतामाथि प्रश्न उठाउँदै दायर रिटमा सर्वोच्च अदालतले महत्वपूर्ण निर्णय गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एक इजलासले यसअघि रजिस्ट्रार भद्रकाली पोखरेलबाट भएको दरपेट आदेशलाई बिहिबार सदर गरिएको हो। अधिवक्ता माधव बस्नेतले कँडेलको 15 वर्ष निरन्तर वकालतको अनुभव नपुग्ने दावी गर्दै अधिकार परीक्षा आदेश मार्फत पदमुक्त गर्न माग गर्नुभएको थियो। रजिस्ट्रारको अस्वीकार गर्ने निर्णय विरुद्ध बस्नेतले चैत 30 गते पुनः निवेदन दिनुभएको भए तापनि अदालतले त्यसलाई मान्यता दिएन। सर्वोच्चको यो प्रशासनिक आदेश सदरसँगै महान्यायाधिवक्ताको योग्यता सम्बन्धी कानुनी विवादले पूर्ण विराम पाएको छ। यस निर्णयले डाक्टर कँडेललाई आफ्नो पदीय जिम्मेवारी वहन गर्न पूर्ण रूपमा मार्ग प्रशस्त गरिदिएको छ। महाधिवक्ता पदको गरिमा र संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै अदालतले उक्त विवादको च्याप्टर क्लोज गरिदिएको अवस्था छ। यससँगै न्यायिक अन्यलको समेत अन्त्य भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले नेपाल प्रहरीको महानिरीक्षक बन्न 7 करोड रुपियाँ माग गरिएको सनसनीपूर्ण खुलासा गर्नुभएको छ। पूर्व एआईजी समेत रहनुभएका पोखरेलले आर्जु राणा र बिचौलियाहरूलाई जोडिएको उक्त आर्थिक प्रस्ताव आफूले नैतिकताका कारण ठाडै अस्वीकार गरेको बताउनुभयो। पदका लागि पैसा बुझाएको भए आज सदनमा सुशासनको कुरा गर्ने नैतिक धरातल बाँकी नहुने उहाँको तर्क छ। 29 वर्ष इमान्दारीपूर्वक सेवा गर्नुभएका पोखरेलले राज्य संयन्त्र र राजनीतिक नेतृत्वले आफूलाई योजनाबद्ध रूपमा अन्याय गरेको दावी गर्नुभयो। उक्त अन्यायले नै आफूलाई भ्रष्टाचार विरुद्ध लड्न राजनीतिमा प्रेरित गरेको र राजसोपा रोजेको उहाँले उल्लेख गर्नुभयो। तत्कालीन अख्तियार प्रमुखलाई समेत यसबारे जानकारी गराउनुभएका सांसद पोखरेलले हालको सरकारलाई सरुवा बढुवामा पारदर्शी प्रणाली लागू गर्न आग्रह गर्नुभएको छ। विगतका विकृति अन्त्य गर्दै सुरक्षा निकायमा राजनीतिक हस्तक्षेप रोक्नुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। राष्ट्रिय सतर्कता केन्द्रले अनुशासन उल्लङ्घन गर्ने 632 जना कर्मचारीलाई कारबाही गर्न सम्बन्धित कार्यालय प्रमुखहरूलाई सिफारिस गरेको छ। केन्द्रका प्रवक्ता नारायण प्रसाद भट्टका अनुसार विभिन्न सरकारी निकायमा गरिएको सड्के अनुगमनका क्रममा कार्यालय समयमा अनुपस्थित रहने कर्मचारीहरू कारबाहीको दायरामा परेका हुन्। दोषी ठहरीका ती कर्मचारीहरूलाई निजामती सेवा ऐन 2049 को दफा 55 बमोजिम सचेत गराउँदै चेतावनी पत्र दिइने र सोको अभिलेख कार्यालयमा सुरक्षित राखिने जनाइएको छ। ऐन अनुसार दुई पटकसम्म चेतावनी पाएका कर्मचारीहरूमाथि कडा विभागीय कारबाही हुने प्रावधान रहेको छ। केन्द्रले विशेष गरी जनसम्पर्क र सेवा प्रवाह धेरै हुने कार्यालयहरूलाई लक्षित गरी सातै प्रदेशका विभिन्न जिल्लाहरूमा दैनिक अनुगमन तीव्र पारेको छ। केही कार्यालयले कारबाही प्रक्रिया अगाडि बढाइसकेको जानकारी प्राप्त भएको छ। सरकारी सेवालाई थप जिम्मेवार र मर्यादित बनाउन केन्द्रले यो सक्रियता देखाएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र र आन्दोलन अप्ठ्यारो परिस्थितिमा गुज्रिएका बेला महिलाहरूको भूमिका सधैँ अग्रस्थानमा रहने बताउनु भएको छ। भूमिगत महिला पुस्तक चर्चा कार्यक्रममा बोल्दै उहाँले देशले सङ्कटको समयमा महिलाको नेतृत्व र सक्रियता खोज्ने हुँदा सोही अनुसार तयार रहन आग्रह गर्नुभयो। 2062-63को आन्दोलन स्मरण गर्दै उहाँले राजनीतिमा महिलाको एक तिहाई सहभागिता सुनिश्चित गराउन गरिएको निरन्तर दबावकै कारण आन्दोलन सफल भएको उल्लेख गर्नुभयो। लोकतन्त्र, मौलिक हक र स्वतन्त्रताको रक्षाका निम्ति महिला सहित सबै नागरिकको सक्रिय सहभागिता अपरिहार्य रहेको उहाँको तर्क छ। बदलिँदो राजनीतिक परिप्रेक्ष्यमा प्रमुख दलहरूको भूमिकाबारे गम्भीर समीक्षा गर्दै सबै पक्ष एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। विशेष गरी नेकपा एमालेसँग आबद्ध नेता तथा कार्यकर्ताहरूलाई जिम्मेवार बन्न आग्रह गर्दै उहाँले महिला शक्ति नै परिवर्तनको मुख्य संवाहक भएको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी दलका सांसदहरूले सभामुख डोलप्रसाद डीपी अर्यालसँग सिंहदरबार स्थित उहाँको कार्यकक्षमा महत्त्वपूर्ण भेटवार्ता गर्नुभएको छ। उक्त छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका शीर्ष सांसदहरूको सहभागिता रहेको थियो। भेटमा काङ्ग्रेसका तर्फबाट अर्जुन सिंह केसी, भरतबहादुर खड्का, भीष्मराज आङदाबे र योगेश गौचन सहभागी हुनुहुन्थ्यो। त्यसैगरी नेकपा एमालेबाट गुरु बराल र पद्म अर्याल तथा नेपाली कम्युनिस्ट पार्टीका नेताहरू वर्षमान पुन र युवराज दुलालको उपस्थिति रहेको थियो। संसदीय प्रक्रियालाई प्रभावकारी बनाउने र सदनका समसामयिक विषयमा केन्द्रित रहेर भएको यस भेटघाटले राजनीतिक वृत्तमा अर्थपूर्ण सन्देश प्रवाह गरेको छ। सभामुख अर्यालले सबै दललाई विश्वासमा लिएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। विपक्षी दलका नेताहरूले पनि सदनको गरिमा कायम राख्न रचनात्मक भूमिका निर्वाह गर्ने विषयमा छलफल गर्नुभएको जानकारी प्राप्त भएको छ। नेपाल सरकारले विक्रमसम्म 2062-63 को जनआन्दोलनदेखि हालसम्म सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय शक्तिशाली आयोग बनाइएको हो। आयोगमा पूर्व न्यायाधीशद्वय चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनु भएको छ। यस आयोगले विगत 20 वर्षमा सत्तामा रहेका 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री र सयौं मन्त्रीहरूसहित उच्च कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन र सूक्ष्म अनुसन्धान गर्ने जिम्मेवारी पाएको छ। राजतन्त्रको अन्त्यपछि सबै सरकारका प्रतिनिधिहरू यस छानबिनको दायरामा आउने भएकाले यो कदमलाई सुशासनका लागि महत्त्वपूर्ण मानिएको छ। आयोगको गठनसँगै भ्रष्टाचार नियन्त्रण र सार्वजनिक जवाफदेहितामा नयाँ आशा पलाएको र तथ्यपरक छानबिन गरी प्रतिवेदन बुझाउन आयोगलाई पूर्ण अधिकार दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले प्रधानमन्त्री बालेन्द्र शाहसहित वर्तमान सरकारका सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत सार्वजनिक गर्न जोरदार माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद साङपाङले जनता मन्त्रीहरूको आर्थिक पारदर्शिताको बेग्र पर्खाइमा रहेको उल्लेख गर्नुभएको छ। उहाँले प्रधानमन्त्री शाहलाई नयाँ नयाँ वाचापत्रहरू ल्याउनुको सट्टा पुराना प्रतिबद्धताहरू पूरा गर्न केन्द्रित हुन सुझाव समेत दिनुभएको छ। बालेनजी, धेरै वाचापत्र नल्याउनुहोस्, पहिले आफूसहित सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाइदिनुहोस् भन्दै उहाँले जवाफदेहिताको प्रश्न उठाउनु भएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा यस कदमले ठूलो अर्थ राख्ने उहाँको दावी छ। साम्पाङले सरकारले जनअपेक्षा अनुसार काम गर्नुपर्ने र पारदर्शितामा कुनै सम्झौता गर्न नहुने कुरामा जोड दिनुभएको छ। यस अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरिदिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रहबर अन्सारीलाई उद्योग, वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा मनोनयन गरेको छ। संसदीय दलको बैठकमा संसदीय दलका नेता बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले संसदीय समितिका सभापतिहरूको नाउँले प्रस्ताव गर्नुभएको थियो। सुरुमा मनिष झाको नाम उम्मेद्वारका रूपमा प्रस्ताव गरिए तापनि उहाँले सभापति बन्न अनिच्छा व्यक्त गर्नुभएको थियो। झाले आफू उक्त पदको उम्मेद्वार नहुने स्पष्ट पारेपछि पार्टीले अन्सारीलाई सो महत्वपूर्ण जिम्मेवारी दिने निर्णय गरेको हो। यस निर्णयसँगै रासोपाले संसदीय समितिहरूमा आफ्नो उपस्थिति र सक्रियतालाई थप सुदृढ बनाउने लक्ष्य राखेको छ। संसदीय अभ्यासमा युवा नेतृत्वलाई अघि बढाउने पार्टीको नीति अनुसार अन्सारीले यो अवसर पाउनुभएको बताइएको छ। नयाँ सभापतिका रूपमा अन्सारीले उपभोक्ता हित र श्रम क्षेत्रका चुनौतीहरूलाई प्राथमिकताका साथ सम्बोधन गर्ने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीबीच सडक सुरक्षा, सहरी व्यवस्थापन र जनसुरक्षालाई सुदृढ बनाउने ऐतिहासिक सहमति भएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोल र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीबीच भएको भेटवार्तामा आपसी सम्बन्धलाई थप बलियो बनाउने विषयमा गहन छलफल भयो। भेटका क्रममा प्रमुख डंगोलले ट्राफिक व्यवस्थापन, सार्वजनिक जग्गाको संरक्षण, अव्यवस्थित बसोबास नियन्त्रण र सडक मानवमुक्त अभियानमा प्रहरीको सक्रिय साथ रोज्नु भएको छ। महानिरीक्षक कार्कीले महानगरलाई आवश्यक सहयोग उपलब्ध गराउन उपत्यका प्रहरी कार्यालय मार्फत फोकल पर्सन समेत तोकिसकिएको जानकारी दिनुभयो। प्रविधिको अधिकतम प्रयोग र सचेतनामूलक कार्यक्रम मार्फत सहरलाई थप सुरक्षित बनाउन दुवै निकाय प्रतिबद्ध देखिएका छन्। छलफलमा लागु औषध नियन्त्रण, पार्किङ व्यवस्थापन, सार्वजनिक स्थलमा धुम्रपान निषेध र रात्रिकालीन बस सेवाको सुरक्षा जस्ता विषयलाई प्राथमिकताका साथ अघि बढाउने निर्णय भएको छ। यस सहकार्यले नागरिकमा सेवाको नयाँ अनुभूति दिलाउने विश्वास लिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम सी विप्लवले इजरायल, कुवेत, बहराइन र लेबनानमा पुनः श्रम स्वीकृति खोल्ने सरकारको निर्णयप्रति गम्भीर आपत्ति प्रकट गर्नुभएको छ। युद्धग्रस्त क्षेत्रबाट नागरिकलाई सुरक्षित स्वदेश फर्काउनु पर्नेमा उल्टै जोखिमपूर्ण स्थानमा पठाउन खोज्नु नै गैर जिम्मेवार र आपराधिक कार्य भएको उहाँको ठहर छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने नाराका साथ नेतृत्वमा आएको वर्तमान सरकारले नागरिकको जीवनप्रति चरम लापरवाही गरेको विप्लवले आरोप लगाउनुभयो। स्थायी शान्तिको ठोस आधार नबनेसम्म ती मुलुकहरूमा युवा पठाउने कार्य तुरन्त रोक्न उहाँले जोरदार माग गर्नुभएको छ। कसको सल्लाहमा यस्तो घातक निर्णय गरियो भन्दै उहाँले सरकारलाई प्रश्न समेत गर्नुभएको छ। राष्ट्रिय हित र युवाहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर यो निर्णय तत्काल फिर्ता लिन उहाँले सरकारलाई सचेत गराउनु भएको छ। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले सरकारी दस्तावेजहरूमा प्रयोग गरिने कूटनीतिक भाषा र शब्दहरूमा पर्याप्त सावधानी अपनाउन सरकारलाई सुझाव दिनुभएको छ। सरकारले हालै तयार पारेको राष्ट्रिय प्रतिबद्धतामा नेपाललाई बफर स्टेट भन्ने उल्लेख गरिएकोमा उहाँले कडा असहमति जनाउनुभयो। नेपालले आफ्नो भूराजनीतिक अवस्थितिलाई कहिले बफर राज्य नमानेको र छिमेकी राष्ट्रहरूले पनि यस्तो शब्द प्रयोग नगरेको उहाँले स्मरण गराउनुभयो। अन्तर्राष्ट्रिय राजनीतिमा प्रत्येक शब्दको विशेष अर्थ हुने हुँदा समनिकटता र समदूरी जस्ता पदावली प्रयोग गर्दा राष्ट्रिय हित र स्वतन्त्र परराष्ट्र नीतिलाई केन्द्रमा राख्नुपर्ने ज्ञावलीको तर्क छ। मुद्दा र सन्दर्भ अनुसार बाह्य सम्बन्धका आयामहरू फरक हुन सक्ने भएकाले भाषिक शुद्धतामा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय गरिमामा आँच पुग्ने शब्दहरू सरकारी लिखितमा पर्नु दुखद भएको उहाँको धारणा रहेको छ। प्रधान सेनापति अशोकराज सिग्देलले अवकाशप्राप्त सैनिकहरू समाजको ऊर्जा र आदर्श भएको बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रको सार्वभौमिकता, रक्षा र सेनाको संस्थागत विकासमा उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्नुभयो। प्रधान सेनापतिले अवकाशप्राप्त सकल दर्जालाई समाजमा अनुशासित र मर्यादित नागरिकका रूपमा प्रस्तुत गर्नुहुँदै स्थानीय स्तरमा उद्यमी बन्न आग्रह गर्नुभयो। नेपाली सेनाको कल्याणकारी कोषलाई थप पारदर्शी र परिणाममुखी बनाउँदै शिक्षा, स्वास्थ्य र स्वरोजगारका क्षेत्रमा हिताधिकारीहरूको पहुँच विस्तार गर्ने उहाँको प्रतिबद्धता छ। हालै सम्पन्न निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गराउन सेनाले देखाएको कार्यकुशलताको प्रशंसा गर्दै उहाँले अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपाली सेनाको भूमिका विश्वमै विश्वसनीय रहेको बताउनुभयो। कल्याणकारी कार्यमा दिगो नतिजाका लागि अवकाशप्राप्त सैनिकहरूको सुझाव र सहकार्य अपरिहार्य रहने उहाँले प्रश्न पार्नु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आम निर्वाचन 2082मा बेहोरेको पराजयपछि पार्टी अहिले गम्भीर समीक्षाको चरणमा प्रवेश गरेको जानकारी दिनुभएको छ। वडा, पालिका र जिल्ला तहमा समीक्षा कार्य तीव्र पारिएको र प्रदेशहरूबाट प्रतिवेदन प्राप्त भएपछि केन्द्रीय सचिवालयले संस्थाको धारणा तय गर्ने उहाँले बताउनुभयो। समीक्षा प्रक्रियालाई पारदर्शी बनाउन अनलाइन प्रश्नावली मार्फत अगुवा कार्यकर्ताहरूको सुझाव समेत सङ्कलन भइरहेको छ। महासचिव पोखरेलका अनुसार प्राप्त सुझाव र तथ्यका आधारमा केन्द्रीय कमिटिले अन्तिम निष्कर्ष निकाली पार्टीलाई योजनाबद्ध रूपमा पुनर्जागृत र पुनर्गठित गर्ने तयारी गरिएको छ। यसै क्रममा उहाँले पार्टीलाई कमजोर बनाउने उद्देश्यले गरिएका नियोजित र प्रायोजित प्रचारबाजीबाट भ्रमित नहुन सम्पूर्ण पार्टी पंक्तिलाई विशेष आग्रह गर्नुभएको छ। एमाले निर्वाचनको नतिजालाई शक्तिमा बदल्न नयाँ रणनीति सहित संगठन सुदृढीकरणमा जोड दिने लक्ष्य राखेको छ। तथ्यपरक समीक्षाले पार्टीलाई थप शक्तिशाली बनाउने विश्वास लिएको छ।
नेपालको वर्तमान आर्थिक परिदृश्यमा विदेशी मुद्राको सञ्चित अहिलेसम्मकै उच्च बिन्दुमा पुग्नु अत्यन्तै सकारात्मक संकेत हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार मुलुकको विदेशी विनिमय सञ्चित 17 खर्ब 24 अर्ब रुपियाँ नागेको छ। विशेष गरी रेमिटान्स आप्रवाहमा भएको उल्लेख्य वृद्धि र वैदेशिक भ्रमणमा आएको कमीले गर्दा यो उपलब्धि सम्भव भएको देखिन्छ। यस सञ्चितले करिब 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने प्रक्षेपण गरिएको छ। अर्थतन्त्रका बाह्य सूचकहरू सुदृढ बन्दै जाँदा शोधान्तरण स्थिति पनि बचतमा रहनुले राज्यको वित्तीय सामर्थ्यलाई झल्काउँछ। यस सुखद समाचारले बजारमा तरलता सहज बनाउन र ब्याजदर घटाउन मद्दत पुग्ने विश्वास लिएको छ। सरकार र नियामक निकायले यस अवसरलाई उत्पादनशील क्षेत्रमा लगानी परिचालन गर्न उपयोग गर्नु आजको आवश्यकता हो। यसले मुलुकको समग्र वृद्धिका लागि बलियो आधार निर्माण गर्ने अपेक्षा गरिएको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले स्पष्ट वैचारिक आधार र निश्चित सिद्धान्त बिना गरिने वाम एकताले पार्टीको मूल्य मान्यता कमजोर बनाउने धारणा व्यक्त गर्नुभएको छ। उहाँले नेतृत्वको सङ्कट टार्न वा व्यक्तिगत अस्तित्व जोगाउन गरिने एकताको प्रयासप्रति असन्तुष्टि जनाउँदै तत्कालीन राजनीतिक लाभभन्दा पार्टीको दीर्घकालीन सुदृढीकरणमा ध्यान दिनुपर्ने बताउनुभयो। एमालेको ऐतिहासिक विरासत जोगाउन दक्ष, क्षमतावान र विशेष गरी युवा पुस्तालाई आकर्षित गर्दै पार्टीको पुनर्निर्माण गर्नु आजको मुख्य आवश्यकता रहेको उहाँको ठम्याइ छ। विगतमा वैचारिक आधार बिना गरिएका एकताका तीता अनुभवबाट पाठ सिक्नुपर्नेमा जोड दिँदै उहाँले अब सत्ता र स्वार्थको खेलभन्दा माथि उठेर विधि र सुशासनको मार्गमा अघि बढ्नुपर्ने औँलाउनु भयो। परिणाममुखी नेतृत्व र स्पष्ट गन्तव्यले मात्र पार्टीलाई थप सशक्त र गतिशील बनाउने विश्वास नेता पाण्डेले सामाजिक सञ्जाल मार्फत व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो संसदीय दललाई पूर्णता दिने क्रममा मुख्य सचेतक र सचेतकहरूको नयाँ जिम्मेवारी बाँडफाँड गरेको छ। बिहिबार बसेको संसदीय दलको बैठकले पार्टीका महामन्त्री एवं गोर्खा 2बाट निर्वाचित सांसद कविन्द्र बुर्लाकोटीलाई मुख्य सचेतकमा नियुक्त गर्ने निर्णय गरेको हो। यसैगरी संसदीय गतिविधिमा थप प्रभावकारिता ल्याउन सांसद प्रकाश चन्द्र परियार र क्रान्तिशिखा धिताललाई सचेतकको जिम्मेवारी सुम्पिएको छ। सचेतकमा मनोनित परियार विवेकशील साझा पार्टीबाट रासोपामा समाहित हुनुभएको हो भने धिताल पार्टीकै केन्द्रीय सदस्य एवं समानुपातिक सांसद हुनुहुन्छ। नयाँ नियुक्त पदाधिकारीहरूले सदनमा पार्टीको भूमिकालाई थप सशक्त, मर्यादित र व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। युवा नेतृत्वलाई प्राथमिकता दिँदै गरिएको यो नियुक्तिले रासोपाको संसदीय उपस्थितिलाई अझै प्रभावकारी बनाउने र पार्टीको नीतिगत निर्णयहरू कार्यान्वयनमा मद्दत पुग्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्री तथा सांसदहरूका लागि मासिक लेबी रकम निर्धारण गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा आयोजित संसदीय दलको बैठकले मन्त्रीहरूका लागि 18,000 र सांसदहरूका लागि 16,500 रुपियाँ लेबी तोक्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीका अनुसार बैठकले मन्त्रीका स्वकीय सचिवहरूका लागि समेत मासिक 2,000 रुपियाँ लेबी तोकेको छ। हाल यो व्यवस्था मन्त्रीका स्वकीयहरूको हकमा लागू हुने भए तापनि भविष्यमा सांसदहरूले स्वकीय राख्न पाउने कानुनी व्यवस्था भएमा उनीहरूले पनि समान रकम बुझाउनु पर्ने प्रावधान राखिएको छ। पार्टीको सांगठनिक सुदृढीकरण र आर्थिक व्यवस्थापनलाई पारदर्शी एवं व्यवस्थित बनाउन यो कदम चालिएको बताइएको छ। मर्यादित राजनीतिक संस्कार विकास गर्ने उद्देश्यका साथ गरिएको यो निर्णयले पार्टी सञ्चालनमा निर्वाचित प्रतिनिधिहरूको प्रत्यक्ष सहभागिता र योगदानलाई सुनिश्चित गरेको छ। यस्ता वित्तीय अनुशासनका अभ्यासले रासोपाको संस्थागत संरचनालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्तरिक अनुशासन र मर्यादा उल्लङ्घन गरेको अभियोगमा आफ्ना दुई जिम्मेवार नेताहरूमाथि कार्यवाही प्रक्रिया अगाडि बढाएको छ। पार्टीको अनुशासन समितिको बैठकले केन्द्रीय सदस्य नानीमैया आचार्य र महिला संगठनकी सचिव चाहना अधिकारीलाई 72 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। उहाँहरूमाथि पार्टीका आन्तरिक विषयहरूमा सार्वजनिक गरेको, निर्वाचनका बखत मर्यादा विपरीत अभिव्यक्ति दिएको र सामाजिक सञ्जाल मार्फत संगठनको प्रतिष्ठामा आँच पुर्याएको गम्भीर आरोप लगाएको छ। अनुशासन समितिका अनुसार तोकिएको समयसीमाभित्र प्राप्त हुने स्पष्टीकरण चित्तबुझ्दो नभएमा उहाँहरूलाई पदबाट निलम्बन वा निष्कासनसम्मको कारबाही हुन सक्नेछ। राजनीतिक दलभित्रको आन्तरिक सुशासन कायम राख्न र अनुशासनहीन गतिविधिलाई निरुत्साहित गर्न पार्टीले यस्तो कठोर कदम चालेको बुझिएको छ। यस निर्णयले पार्टी पंक्तिमा विधिको शासन र संगठनात्मक मर्यादाको महत्त्वलाई पुनः स्थापित गर्ने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसले डोटीबाट निर्वाचित सांसद भरत खड्कालाई सार्वजनिक लेखा समितिको सभापति उम्मेद्वार बनाउने महत्त्वपूर्ण निर्णय गरेको छ। सोही दलका सांसद भीष्मराज आङदेवीले यस निर्णयको औपचारिक जानकारी गराउनु भएको हो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रमुख प्रतिपक्षी दललाई नै लेखा समितिको नेतृत्व सुम्पिने उदारता देखाएको छ। नेकपा एमाले र नेकपाले समेत यस प्रक्रियामा कांग्रेसलाई पूर्ण समर्थन गर्ने प्रतिबद्धता जनाइसकेका छन्। यसरी सबै प्रमुख राजनीतिक शक्तिहरूको साझा सहमति जुटेपछि खड्काको चयन सुनिश्चित भएको देखिन्छ। यस कदमलाई संसदीय गरिमा कायम राख्न र सत्ता तथा प्रतिपक्षबीच सन्तुलन मिलाउन चालिएको एउटा परिपक्व राजनीतिक निर्णयको रूपमा बुझ्न सकिन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसईई परीक्षा दिएर नतिजाको प्रतीक्षामा रहनुभएका विद्यार्थीहरूका निम्ति इन्स्पायर सिरिज कार्यक्रम शुभारम्भ गरेको छ। यस फुर्सदको समयलाई रुचि पहिचान र सिप विकासमा सदुपयोग गर्न मन्त्रालयले विशेष आग्रह समेत गरेको छ। कार्यक्रम मार्फत विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूले आफ्ना सङ्घर्ष र सफलताका अनुभवहरू विद्यार्थीमा साझा गर्नुहुनेछ। माननीय शिक्षा मन्त्री सस्मित पोखरेलज्यूका अनुसार सामाजिक सञ्जाल मार्फत प्रसारण हुने यस श्रृङ्खलाले विद्यार्थीलाई भविष्यको सही मार्गनिर्देशन प्राप्त गर्न आत्मविश्वासमा ठूलो सहयोग पुर्याउनेछ। मन्त्रालयले सम्पूर्ण विद्यार्थी वर्गलाई यस रचनात्मक अवसरको उपयोग गर्दै आफ्नो आन्तरिक क्षमता निखार्न र उज्ज्वलशील भविष्यको खोजीमा सक्रिय रहन हार्दिक आह्वान गरेको छ। संयुक्त अरब इमिरेट्स प्रस्थान गर्ने नेपाली नागरिकको राहदानीमा नियम विपरीत शर्त लेख्ने कर्मचारीमाथि अध्यागमन विभागले कारवाही प्रक्रिया अगाडि बढाएको छ। सामाजिक सञ्जालमा राहदानीमा अनावश्यक हस्तलिखित नोट सार्वजनिक भएपछि विभागले यसप्रति गम्भीर ध्यानाकर्षण गराएको हो। निर्देशक टीकाराम ढकालद्वारा जारी विज्ञप्तिमा प्रचलित कानून विपरीत व्यक्तिगत तजबिजीमा शर्त तोक्ने कार्य अध्यागमनको नीति नभएको स्पष्ट पारिएको छ। विभागले भिजिट भिसामा विदेश जाने प्रक्रियालाई थप व्यवस्थित र सरलीकृत गरिएको समेत उल्लेख गरेको छ। यस्तो संवेदनशील सरकारी कागजातमा मनपरी गर्ने कर्मचारीको पहिचान गरी आन्तरिक छानबिन सुरु गरिएको छ। यात्रुहरूको आवागमन झन्झट रहित बनाउन र राष्ट्रिय सुरक्षा सुदृढ गर्न विभाग सदैव प्रतिबद्ध रहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तरहीन भन्दै उत्पादन र बिक्रीमा प्रतिबन्ध लगाएको बागमती स्वीट्सको खाजा गुणस्तर तथा नापतौल विभागको बैठकमा प्रयोग भएको पाइएको छ। अखाद्य वस्तु प्रयोग भएको पुष्टि भएपछि सिलबन्दी गरिएको पसलको खाजा सरकारी टेबलमै पुग्नुले नियमनकारी निकायको चरम लापरवाही र समन्वयको अभाव सतासुल्लो पारेको छ। उपभोक्ता अधिकार कर्मीहरूले यस गम्भीर त्रुटिबारे प्रश्न उठाउँदै दोषीमाथि हदैसम्मको कानुनी कारवाहीको माग गर्नुभएको छ। विभागीय महानिर्देशक डाक्टर मतिना जोशी वैद्यज्यूले अनुमति बिना खाजा बिक्री वितरण गर्नु आदेशको गम्भीर उल्लङ्घन भएको बताउँदै यस विषयमा तत्कालै छानबिन र थप कडा कारबाही अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। बागमती प्रदेश सरकारले प्रशासनिक पुनर्संरचनाको प्रक्रिया अघि बढाउँदै प्रदेश नीति तथा योजना आयोग खारेज गर्ने गृह कार्य सुरु गरेको छ। विज्ञ समूहको प्रतिवेदनका आधारमा प्रशासनिक खर्च घटाउन आयोग विघटन गरी मुख्यमन्त्री कार्यालय मातहत सानो विज्ञ टोली राख्ने सरकारको योजना रहेको छ। यद्यपि वैधानिक निकाय र सांसदहरूले भने आयोग खारेज भएमा बजेट निर्माणमा बिचौलियाको प्रभाव बढ्ने र वित्तीय अनुशासन उल्लङ्घन हुने भन्दै कडा आपत्ति जनाउनु भएको छ। महालेखा परीक्षक र अख्तियारले समेत आयोजना बैंकलाई अनिवार्य बनाउन सुझाव दिइरहेको अवस्थामा आयोग हटाउँदा नीतिगत भ्रष्टाचार संस्थागत हुने जोखिम देखिन्छ। विज्ञहरूका अनुसार यो निर्णयले दीर्घकालीन योजना निर्माण, अनुगमन र समग्र प्रादेशिक विकास सन्तुलनमा गम्भीर नकारात्मक असर पुर्याउने निश्चित छ। मकवानपुर स्थित हेटौँडा सिमेन्ट उद्योगले कोइलाको चरम अभाव भएपछि आज बिहानदेखि आफ्नो उत्पादन कार्य पूर्ण रूपमा बन्द गरेको छ। करिब एक महिना अघि मात्र नियमित सञ्चालनमा ल्याइएको यस उद्योगमा इन्धन सकिएपछि पुनः समस्या उत्पन्न भएको हो। उद्योग व्यवस्थापनले हाल 3000 मेट्रिक टन कोइला खरिदका लागि बोलपत्र आह्वान गरिसकेको जानकारी दिएको छ। सहायक प्रबन्धक विकास श्रेष्ठका अनुसार आगामी 2 हप्ताभित्र कोइला आपूर्ति हुने अपेक्षा गरिएको छ। ल्याइएको कोइलाको गुणस्तर परीक्षणको नतिजा प्राप्त भएपछि मात्र सिमेन्ट उत्पादनको नयाँ कार्यतालिका निर्धारण गरिनेछ। कच्चा पदार्थको निरन्तर आपूर्ति हुन नसक्दा सरकारी स्वामित्वको यस उद्योगले पटक पटक यस्ता प्राविधिक र आर्थिक चुनौतीहरू झेल्दै आइरहनु परेको यथार्थ देखिन्छ। कम्बोडियामा अवैध रूपमा कार्यरत 46 जना नेपाली नागरिकलाई बैंकक स्थित नेपाली दूतावासको सक्रियतामा उद्धार गरी सुरक्षित रूपमा स्वदेश फर्काइएको छ। विभिन्न प्रलोभनमा परी कम्बोडियामा पुगेका उनीहरूलाई गैरकानुनी काममा लगाइएको सूचना प्राप्त भएपछि स्थानीय सरकारको समन्वयमा यो सफल उद्धार गरिएको हो। सन् 2011 देखि 2025 सम्म उल्लेख्य संख्यामा नेपालीहरू आकर्षक रोजगारीको लोभमा कम्बोडिया पुगेको तथ्याङ्कले देखाउँछ। दूतावासले वैदेशिक रोजगारीका नाममा हुने ठगीबाट जोगिन र आधिकारिक श्रम स्वीकृति बिना कम्बोडिया, लाओस, म्यानमार तथा थाइल्याण्ड जस्ता मुलुकहरूमा नजान सम्पूर्ण नागरिकमा विशेष अनुरोध गरेको छ। यो घटनाले असुरक्षित वैदेशिक रोजगारीमा गम्भीर जोखिमलाई पुनः उजागर गर्दै सबैलाई सचेत रहन मार्गनिर्देशन गरेको महसुस गरिएको छ। प्रहरीले 4 करोड 50 लाख रुपियाँ बराबरको ठगी गरी फरार रहेका दुई अभियुक्तलाई काठमाडौँबाट सफल पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा स्याङ्जा निवासी 62 वर्षीय शान्तिरमन पङ्गेनी र काठमाडौँ टोखाका 28 वर्षीय टीका पङ्गेनी रहनु भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले उनीहरूलाई नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको हो। कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भए तापनि उहाँहरू लामो समयदेखि फरार सूचीमा रहनु भएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवै व्यक्तिलाई थप अनुसन्धान र कानुनी कारवाहीका निम्ति जिल्ला प्रहरी कार्यालय पोखरामा उपस्थित गराइएको छ। ठगी जस्तो गम्भीर आर्थिक अपराधमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने प्रहरीको यस कार्यले न्याय प्रणालीमा सकारात्मक भरोसा थपेको महसुस गरिएको छ।
नेपाली बजारमा आज बिहिबार सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा सुनको भाव प्रति तोला 100 रुपियाँले बढेर 3,02,800 रुपियाँ कायम भएको छ। अघिल्लो दिन प्रति तोला 2,900 रुपियाँको भारी वृद्धिसँगै सुन 3,02,700 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्यमा पनि प्रति तोला 30 रुपियाँको वृद्धि भई आज 5,250 रुपियाँमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,834 अमेरिकी डलर पुगेको छ। नेपाली बजारमा सुनको यो मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेकोले आम उपभोक्ता र व्यवसायीहरूमा विशेष चासो बढेको देखिन्छ। सोपान फार्मास्युटिकल्स लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका निम्ति आजदेखि प्राथमिक सेयर आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले दोस्रो चरणमा प्रति किता 100 रुपियाँ अङ्कित दरका 34,74,900 किता सेयर बिक्रीमा ल्याएको हो। इच्छुक लगानीकर्ताहरूले न्यूनतम 10 देखि अधिकतम 11,000 किताका लागि वैशाख 8 गतेभित्र आवेदन दिन सक्नुहुनेछ। यसअघि कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी र सामूहिक लगानी कोषका लागि सेयर बाँडफाँड गरिसकेको छ। एनएमबी क्यापिटल बिक्री प्रबन्धक रहेको यस आइपिओमा मेरो सेयर वा आसबा सदस्य बैंक मार्फत सहजै आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। केयर रेटिङ नेपालले यस कम्पनीको दायित्व वहन क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दै बी इस्युअर रेटिङ प्रदान गरेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारका सबै सूचकहरूमा गिरावट आएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 33.83 अङ्कले घटेर 2833 बिन्दुमा कायम भएको छ। कारोबार रकममा समेत सङ्कुचन आई 9 अर्ब 31 करोडमा खुम्चिएको छ। बजारमा सूचीकृत 236 कम्पनीको सेयर मूल्य घट्दा फाइनेन्स र हाइड्रो पावर समूहमा सबैभन्दा बढी गिरावट देखिएको छ। बैंकहरूको घट्दो ब्याजदर र अनुकूल अन्तर्राष्ट्रिय वातावरणका बावजुद नयाँ सरकारका नीति तथा भ्रष्टाचार नियन्त्रणका रणनीतिका कारण लगानीकर्ताहरू त्रसित देखिएका छन्। सिन्धु विकास बैंकको मूल्य सर्वाधिक घटेको छ भने केही सीमित जलविद्युत र होटल समूहका कम्पनीमा मात्र सकारात्मक प्रभाव देखिएको छ। यसरी बजारमा आएको अस्थिरताले समग्र लगानीकर्ताको मनोबलमा नकारात्मक असर पुर्याएको विश्लेषण गरिएको छ। धनकुटा जिल्लामा 13 वर्षीय बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा महालक्ष्मी नगरपालिका 6 गुठ निवासी 42 वर्षीय धनबहादुर गिरी रहेका छन्। उनले ती बालिकामाथि यौनजन्य हिंसा गरेको भन्दै प्रहरीमा उजुरी परेपछि प्रहरी चौकी लेगुवाबाट खटिएको विशेष टोलीले बुधबार साँझ निजको आफ्नै घरबाटै पक्राउ गरेको हो। समाजमा सुरक्षाको अनुभूति दिलाउन र पीडितलाई न्याय प्रदान गर्न प्रहरीले यो कदम चालेको जनाएको छ। हाल पक्राउ परेका गिरीमाथि थप कानुनी कारबाहीका निम्ति जिल्ला प्रहरी कार्यालयको आवश्यक अनुसन्धान प्रक्रिया तीव्र गतिमा अगाडि बढाइएको छ। यस घटनाले स्थानीय क्षेत्रमा संवेदनशीलता र कानुनी सचेतनाको आवश्यकतालाई पुनः उजागर गरिदिएको छ। रुवान्डामा आयोजना हुन लागेको आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीमा नेपालले आफ्नो पहिलो खेल संयुक्त राज्य अमेरिकासँग खेल्ने तय भएको छ। अप्रिल 18 देखि मे 1 तारिकसम्म सञ्चालन हुने यस प्रतियोगितामा कुल 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। डबल राउन्ड रोबिन पद्धतिमा खेलाइने यस प्रतियोगिताको पहिलो भिडन्त अप्रिल 18मा नेपाल र अमेरिका बीच हुनेछ। यसैगरी नेपाली महिला टोलीले अप्रिल 19मा इटाली, 22मा आयोजक रुवान्डा र त्यसपछि भानुआटुसँग सामना गर्ने तालिका रहेको छ। दोस्रो चरणका खेलहरूमा नेपालले पुनः अमेरिका, रुवान्डा, भानुआटु र इटालीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोली उच्च मनोबलका साथ उपाधि चुम्ने संकल्प बोकेर यस महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदैछ। दक्षिण टर्कीको कहरामन मारास क्षेत्र स्थित एक विद्यालयमा 14 वर्षीय छात्रले गोली चलाउँदा 8 विद्यार्थी र एक शिक्षकसहित 9 जनाको दुखद मृत्यु भएको छ। आयसर क्यालिक सेकेन्डरी स्कुलमा भएको यस भयानक घटनामा अन्य 13 जना घाइते भएका छन्, जसमध्ये 6 जनाको अवस्था निकै गम्भीर रहेको गृह मन्त्रालयले पुष्टि गरेको छ। आक्रमणकारी छात्रले दुईवटा कक्षा कोठामा प्रवेश गरी अन्धाधुन्द गोली प्रहार गरेको र निजसँग 5 थान बन्दुक फेला परेको जनाइएको छ। घटनाका क्रममा ती छात्रको पनि मृत्यु भएको छ भने निजका बुवा सेवानिवृत्त प्रहरी अधिकारी भएको खुलेको छ। टर्कीमा लगातार दोस्रो दिन विद्यालयमा यस्ता हिंसात्मक आक्रमण भएपछि सुरक्षा व्यवस्था र मानसिक स्वास्थ्यका विषयमा गम्भीर प्रश्नहरू उठेका छन्। हाल यस अमानवीय कृत्यको मुख्य कारणबारे सुरक्षा निकायले थप अनुसन्धान गरिरहेको छ। इरानले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको स्ट्रेट अफ हर्मुजमा ओमानतर्फको जलमार्गबाट अवरोधसहित आवतजावत गर्न दिने प्रस्ताव अघि सारेको छ। अमेरिका र इरानबीचको वार्ताका क्रममा तेल ट्याङ्क र समुद्री जहाजहरूलाई बिना अवरोध मार्ग प्रशस्त गर्ने विषयमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वको करिब 20% ऊर्जा आपूर्ति हुने यस मार्गमा इरानले यसअघि शुल्क लिने र सार्वभौम सत्ता लागू गर्ने जस्ता विवादास्पद योजना ल्याएको थियो, जसको चौतर्फी विरोध भएको थियो। युद्धका कारण खाडी क्षेत्रमा सयौं जहाज र हजारौं नाविकहरू अलपत्र परेको वर्तमान अवस्थामा यो नयाँ प्रस्तावले द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत युद्ध अन्त्यको संकेत गर्दै दोस्रो चरणको वार्ता चाँडै सुरु हुने विश्वास व्यक्त गर्नुभएको छ।
व्हाइट हाउसले इरान विरुद्ध अपरेसन इकोनोमिक फ्युरी मार्फत नयाँ आर्थिक प्रतिबन्धहरू कार्यान्वयनको चरणमा पुगेको जानकारी गराएको छ। अर्थमन्त्री स्कोट बेसेन्ट ज्यूका अनुसार यस कदम अन्तर्गत ती इरानी नागरिक, 9 पानीजहाज र 17 संस्थाहरूको सम्पत्ति एवं आमदानीमा पूर्ण प्रतिबन्ध लगाइएको छ। अमेरिकाले इरानी तेल खरिद नगर्न अन्य राष्ट्रहरूलाई सचेत गराउँदै चिनिया बैंकमा रहेको इरानी पुँजीमाथि समेत कारवाही प्रक्रिया अगाडि बढाएको छ। मध्यपूर्वमा इरानले चालेका सैन्य कदमहरूको प्रतिक्रिया स्वरूप यो कठोर नीति लिएको हो। यद्यपि व्हाइट हाउसकी प्रवक्ता क्यारोलाइन लेभिट ज्यूले इरानसँगको वार्ता परिणाममुखी भइरहेको र आगामी संवाद इस्लामाबादमा हुने जानकारी दिनुभएको छ। अमेरिकाले परमाणु चासो र आर्थिक सुरक्षाका विषयमा आफ्नो अडान कायमै राख्दै द्वैपक्षीय हितका लागि सम्झौता हुनेमा विश्वास व्यक्त गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।